ऊ चाहिँ नि ऋण तिर्ने त हो, मान्छेले अंकुश लगाएर मुद्दामा झुन्ड्याएर अभोर पारेर अनि के अरे बाध्य भएर चाहिँ नि उसलाई चाहिँ नि त्यो माया मार्नु पर्ने।
अर्कोलाई के हुन्छ?
अब सुँगुर दिएको छ कि खसी दिएको छ कि भैँसी नै दिएको छ। काङ्ग्रेसमा त्यहाँ चाहिँ म साथीहरूलाई मद्दत गर्थेँ।
ए, साथीहरू चाहिँ थिए।
त्यो के त्यति बेला त्यो म साथीहरू नेताहरूलाई साथी दिने गर्ने हिँड्ने अथवा चाहिँ नि तिनीहरूलाई सहयोग गर्ने गरिन्थ्यो। 18 साल चैत 13 गते हाम्रो गाउँ पञ्चायतमा चाहिँ नि कमिटी गठन भयो। अनि त्यहाँ उसको ससुराली घरमा निक्लेको, अब केही टिको नलिन नछोड्ने भए, टिको लगाएपछि भात पनि खुवाउने भए। अनि त्यहाँ त्यो टिको सिको लगाइदिए, भात सात खायो। अनि जाँदाखेरि तल चाहिँ नि रविमा पुग्दाखेरि त्यो 5 बजे 5:30 बजेतिर पुग्यौँ, सबै बजार उठिसकिया छ, छैन मान्छे। साधु र त्यो मेरो साथी अङ्ग्रेजीमा गफ गरे।
आमामा।
केही बेर गफ गरेपछि अनि मलाई सोध्यो, है यो साथी नि भन्यो, यो मेरो साथी हो, यो लिम्बू हो भनेर भन्यो। ए अनि लिम्बू त बडा इमानी हुन्छन्, साह्रै इमानी हुन्छन् है लिम्बू त भनेर अनि थाल्यो है लिम्बूपट्टि। अनि लिम्बूहरू सुन्तोला माग्यो भने बोटै छोडिदिन्छन्, मकै हरियो मकै माग्यो भने बारी नै छोडिदिन्छन्, लिम्बूहरू त यस्तो छन् भनेर चाहिँ भन्छ।
अच्छा।
गफ गर्यो है लिम्बूको, मोटो स दुब्लो स भनेर पढ्यो भनेर मलाई जिस्कायो क्या त्यसले। अनि त्यति बेला अब त्यो हामीलाई थाहा भएन, त्यो हामीले चिया दिने त त्यो के अरे 55 4 पर छ मान्छे त। त्यो चाहिँ नि के अरे लिम्बूले यो गायत्री मन्त्रहरू हामीले जप्नु पाउने नपाउने यो के अधिकार छ छैन भन्ने कुरालाई लिएर नै ऊ चाहिँ नि त्यो वेदलाई विषय लिएर त्यो वेद पढेको भन्ने कुरा भन्थ्यो।
वेदमा
बाँदरलाई साडी लगाइदिए जस्तो मात्रै हो भने त्यो चाहिँ त लिम्बूहरूले बाहुनाले के लाउँथे। राज परिषदको समितिमा अनि त्यसलाई चाहिँ नि ल्याउनुको अर्थ चाहिँ यो चाहिँ नि हिन्दूवादी हो भन्ने कुरालाई चाहिँ नि उनीहरूले विश्वास गरेर त्यसलाई लगेर त्यहाँ चाहिँ नि राखेको रहेछ है। के अरे 9-10 सालतिर यो धरानबाट चाहिँ नि के अरे भारी बोक्थे है साथीहरू। त्यति बेला यो चाहिँ नि मोटरको टायरको चप्पल त्यहाँ चाहिँ नि बनाउनु थालेछन् चप्पल के अरे धरानमा नि, यो चाहिँ नि मान्छेहरूले नि त्यो चप्पल लगाउन थाले।
धरानमा।
त्यो चाहिँ नि बाटोमा हिँड्ने साथी भारी बोक्ने साथीहरूले त्यसलाई फ्यान्टा भन्थे, त्यो चाहिँ नि लाउँथे, फ्यान्टा भन्थे।
ए, त्यो चप्पललाई फ्याङ्टा भन्थे। त्यही लोतीवाला नै हो।
त्यो पेटीवाला त्यो तपाईँको त्यो टायरको नि टायरको त्यहाँ चाहिँ सार्कीहरूले बनाएको त्यो लाउँथे।
मुनि टायर, गाडीको टायर। तर तपाईँको त पहिले, तपाईँको त पल्टनदेखि आउँदाखेरिको त्यसै थियो होला।
मेरो त जुत्ता चाहिँ नि त्यो थियो, मेरो जुत्ता
तपाईँ त गाउँमा त सबैभन्दा फाल्टै हुनुहुन्थ्यो रहेछ नि जुत्तासँग।
छैन नि, जुत्ताको त कुरै छैन, तपाईँको त्यो जुत्ताको त कुरै छैन
अनि त्यतिखेर लुगाफाटा चाहिँ कस्तो हुन्थ्यो?
है।
लुगाफाटा चाहिँ के त्यसो भए धोती मात्रै ल्याउँथ्यो त्यतिखेर?
त्यति बेला लोग्ने मान्छेले धोती, तर चाहिँ नि सुरुवाल त लाउँथे नि, सुरुवाल र दौरा सुरुवाल लाउँथे।
ए, सुरुवाल त लाउँथ्यो। त्यो चाहिँ अलिक मेला बजार जाँदा होला
मेला बजारमा अथवा चाहिँ नि के अरे दसैँमा चाहिँ दौरा सुरुवाल चाहिँ लाउँथे, फेर्नु पर्थ्यो। अब त्यति बेला यो सेतो कपडा चाहिँ तलबाट आउँथ्यो है,
धरानबाट।
गन्धी खाँडी सेतो जिन दौरा सुरुवालको लागि यिनै कपडाहरू प्रयोग हुन्थ्यो। अनि 50% त उतै घरमा बुनेकै लुगाहरू नै हामीले धेरै जस्तो दौरा सुरुवाल त चाहिँ घरमा बुनेकै लाउँथ्यौँ। तातो पनि हुन्थ्यो, मोटो पनि राम्रो पनि हुन्थ्यो, त्यो चाहिँ महँगो पनि पो हुन्थ्यो त त्यो गाउँमा बुनेको कपडा।
अनि अब 14-15 सालपछि जाउँ न त, अब के भयो त त्यसपछि तपाईँ के गर्न थाल्नुभयो? अब खेतीबाट अलिक उक्सिनु भयो होइन, अनिकालबाट पनि अलिक अनिकालबाट नि राम्रो भयो।
अब त्यहाँबाट चाहिँ अब म चाहिँ अब के भयो भन्नुहुन्छ भने त्यो यो चाहिँ अमालीहरू जुन हाम्रो चाहिँ के अरे त्यो अमाली बिचारीहरू यी सामन्तहरूले नि, यी सामन्तहरूले चाहिँ नि साह्रै शोषण गरेको, आफूलाई पनि शोषण गरेको, अरूलाई पनि शोषण गरेको देख्दाखेरि म चाहिँ नि वाक्क यिनीहरूदेखि साह्रै चाहिँ नि ऊ लागेको थियो कि। अनि मैले यसो सम्झेँ यो चाहिँ नि के अरे यो अमालीहरू अब कस्तो गर्नुहुन्थ्यो भने तपाईँको तिनीहरूको जाल झेल चाहिँ अब आज उसको अमालमा चाहिँ नि बिहान अब 10 बजे चाहिँ नि वादी दर्ता भयो भने भरे बेलुका चाहिँ नि फैसला गर्ने, यस्तो खालको चाहिँ नि कृत्य काम गरेर दुनियाँलाई अनि दुःख दिन्थे। अब त्यो हाम्रो अघि भने त्यो हाम्रो डम्बरस्वर भन्ने साथी त्यो कस्तो खालको थियो भने अब त्यो गाउँमा उसलाई चाहिने खालको त्यहाँ चाहिँ नि राम्रो वस्तु के छ, अब उसले चाहिँ नि त्यो माग्छ, किन्नु माग्छ, अब उधारो दिनुपर्छ उसलाई, पछि तिर्ने गरी दिनु पुग्ने, नदिए पनि नहुने, अनि उधारो दियो। अब उसको त्यो तिर्ने तरिका चाहिँ अब तपाईँ र मेरो बाइचान्स त्यहाँ चाहिँ नि झगडा परेछ होइन, तपाईँ र मेरो झगडा भयो, अब तपाईँ चाहिँ नि उजुर गर्नु जानुभयो, अब त्यो चाहिँ नि के अरे एउटा के अरे अर्कै साथीको चाहिँ नि एउटा सुँगुर अथवा खसी लगेको थियो, अब त्यो मान्छेलाई पनि हाम्रो मुद्दामा टाँसिदियो भएर है, त्यो मान्छेलाई त्यो के अरे उसले जान्नु बुझ्नु केही छैन, त्यसलाई पनि टाँसिदियो। अनि उसकोमा चाहिँ नि अब म्याद गयो नि त, 15 दिने म्याद, त्यो म्याद हेर्दा ऊ सपनामा के अरे बिम्जा जस्तो हुन्छ। अनि जान्छ अमालीकोमा, होइन अमाली साहब यो के भएको, म त यसमा यो मुद्दा त म जान्दिनँ, यहाँ सामेल छुइनँ, देख्दै देख्दिनँ, यो के भएको, यो चाहिँ यो त भएन नि, मलाई यो यसबाट त मलाई त छुट्याउनु पर्यो भन्छ। अब त्यो अब छुट्याउनु पर्यो भने अब त्यो हाम्रो चाहिँ नि व्यवहार चाहिँ मिलाउनु पर्छ भन्यो। अब हेर है, उसले त्यो चाहिँ नि अब त्यो उसले त्यो मानिलियो एउटा खसी लगेको रहेछ, अब उसले त्यो खसी मिना गरिदिनु पर्यो अब त्यहाँ छुट्याउनुको लागि। त्यस्तो गरेर ऊ चाहिँ नि ऋण तिर्ने त हो, मान्छेले अङ्कुश लगाएर मुद्दामा झुन्ड्याएर अभोर पारेर अनि के अरे बाध्य भएर चाहिँ नि उसलाई चाहिँ नि त्यो माया मार्नु पर्ने।
अर्कोलाई त्यो हुन्छ।
अब सुँगुर दिएको छ कि खसी दिएको छ कि भैँसी नै दिएको छ, त्यस्तो खालको हरामी थियो।
आफूले दिएको पछि माया गर्नुपर्ने त्यत्तिकै।
अनि मलाई यस्तादेखि साह्रै वाक्कै थिएँ। अनि त्यही यो सरकारले अब कस्तो व्यवस्था ल्याउँछ भनेर म त्यसको प्रतीक्षा गर्थेँ। यो यस्ता यी अमालीहरू यिनीहरूको चाहिँ समाप्त गर्ने एउटा चाहिँ नि व्यवस्था चाहिँ आउँछ कि आउँदैन भन्ने सोचेको थिएँ। म नखन्दै आयो है तपाईँको पञ्चायत भनेर, पञ्चायत गठन हुन्छ अरे भनेर। अनि पहिला
ए हल्ला आयो।
हल्ला आयो त्यो तपाईँको काङ्ग्रेसको चाहिँ नि के अरे सरकार गठन भएको थियो नि, त्यो काङ्ग्रेसको सरकार पतन गराएपछि राजा महेन्द्रले अनि पञ्चायती व्यवस्था ल्याउने भयो। अनि त्यो पञ्चायती व्यवस्थामा
त्यो काङ्ग्रेसको व्यवस्था हुँदा चाहिँ त्यो त्यतिखेरको व्यवस्थामा चाहिँ तपाईँ सामेल हुनुहुन्थेन?
त्यो पञ्चायती के काङ्ग्रेसमा, त्यसमा चाहिँ म काङ्ग्रेसमा त्यहाँ चाहिँ म साथीहरूलाई मद्दत गर्थेँ।
हजुर। ए साथीहरू चाहिँ थिए।
त्यो के त्यति बेला त्यो म साथीहरू नेताहरूलाई साथी दिने गर्ने हिँड्ने अथवा चाहिँ नि तिनीहरूलाई सहयोग गर्ने गरिन्थ्यो। त्यो चाहिँ नि मैले त खास चाहिँ त्यो नरेन्द्र के अरे प्रधान, त्यो मेरो घर नजिकै पर्थ्यो।
प्रधान।
अनि त्यसले पनि मलाई पनि साह्रै विश्वास मान्ने, अनि त्यसले गर्दा साथी साथी सँगसँगै उमेर पनि त्यही भएको हुनाले त्योसँग चाहिँ हिँड्ने गरिन्थ्यो। अब म नभई हुँदैन थियो क्या, त्यसलाई साथी दिनुपर्ने। अनि
अनि पञ्चायत व्यवस्थाको हल्ला आयो अनि भनेपछि त्यो भनेपछि अनि पञ्चायत व्यवस्था लागू भयो।
हल्ला आयो। पञ्चायती व्यवस्थामा अब के हो भने पञ्चायत आउँछ अरे आउँछ अरे भन्ने भयो। अनि त्यहाँबाट के हल्ला थियो भने अब पञ्चायत आउँछ अरे, गाउँमा चाहिँ नि 9 जना हुन्छन् अरे, 2 जना चाहिँ अलिक ठुलो हुन्छन् अरे, हो हजार हजार रुपियाँ जागिर खाने, अरू चाहिँ गरी अलिअलि खानेहरू हुन्छन् अरे। यस्तो कुरा यस्तो हल्ला गर्थे क्या, के को हजार हजार खान्छ। अनि त्यहाँबाट चाहिँ नि डोर आयो। 18 साल चैत 13 गते मेरो गाउँमा चाहिँ डोर आयो है। त्यो के अरे गाउँको मिति गठन गर्ने डोर,
ए त्यो नयाँ व्यवस्थाको, किनभने 17 सालमा 2017 सालमा पञ्चायती व्यवस्था लागू भयो महेन्द्रबाट होइन, त्यसपछि चाहिँ डोर आएको।
पञ्चायती व्यवस्थाको त्यो गठन गर्ने डोर आयो। अनि चैत 18 साल चैत 13 गते हाम्रो गाउँ पञ्चायतमा चाहिँ नि कमिटी गठन भयो, 9 जनाको के अरे पञ्चायत गठन, गाउँ पञ्चायत समिति नि गठन भयो।
एकैछिन है हजुरलाई म अलिकति रोकेँ ल। त्यो भनेको चाहिँ 2018 सालको भयो, 2017 सालमा पञ्चायती व्यवस्था लागू भएपछिको कुरा आयो होइन। तर
17 सालमा लागू भएन, त्यहाँदेखि 18 सालदेखि मात्रै लागू हो नि।
होइन 17 सालमा चाहिँ महेन्द्रले चाहिँ 17 सालमा गरे हो नि त।
उसले घोषणा चाहिँ गरेको हो,
अनि यो बिचमा मैले भनेको चाहिँ के भने 2015 सालमा हुनुपर्छ तपाईँले काले राईलाई भेट्नु भएको थियो नि।
घोषणा। त्यो त तपाईँको 15 सालको चाहिँ नि के अरे त्यो 15 सालको आम निर्वाचनको निमित्त चाहिँ नि के अरे हामीहरू चाहिँ नि के अरे डुल्नु जाँदाको कुरा हो।
हो लु अब यहाँ हो त्यो कुरा छुट्यो नि अघि। 2015 सालमा तपाईँहरू आम निर्वाचनको लागि हिँड्नुभयो अनि
त्यो कसरी गयौँ भने त्यो नरेन्द्रले यो तल कुरुम्बा नि, कुरुम्बातिर चाहिँ ऊ एक्लै जानु चाहिँ नि त्यहाँ चाहिँ उसलाई कस्तो लाग्यो रहेछ भने कुरुम्बाको मान्छेहरू काँचो हुन्छन् अरे हौ, मार्छन् अरे हौ, लाउटीहरू भन्ने खालको उसलाई त्यो कसले सुनाइदियो त्यस्तो लाग्दो रहेछ उसलाई।
हजुर लाउटीहरू
अनि मलाई भन्नुभयो, होइन दाइ तर कुरुम्बातिर तपाईँको केही नाता छन् भन्यो। छन् नि मेरो नाता, अब त्यहाँ चाहिँ नि त्यहाँको सबै त्यहाँको चाहिँ नि सबैतिर चाहिँ नि धनीमली गर्ने अब छविलाल बैदार अब मेरा चाहिँ माउली दाजुहरू पनि हुन्, मेरा दिदी को चाहिँ नि जेठाजुहरू हुन्, मेरा माउलीहरू हुन्।
बेनाजु नै छ नि।
त्यहाँ चाहिँ नि म धेरै पटक आउ जाने गर्ने गरेको मेरो सबै पहिचानका साथ मान्छेहरू छन् भने। अन्त हाल्नु मलाई साथी दिनु पर्यो त्यसो भए भनेर भन्यो है। त्यो 15 सालको दसैँ को चाहिँ नि दसैँ जाने पूर्णेको दिन रविमा भाषण गर्नु पुग्ने गरी उसको योजना छ साथीको। अन्त भोलि
अनि ऊ चाहिँ कुन पार्टीको रहेछ त्यतिखेर? नरेन्द्र चाहिँ कुन पार्टीको रहेछ? काङ्ग्रेसको रहेछ?
काङ्ग्रेसमा ऊ प्रचार यस्तो भएको रहेछ त्यहाँ। पहिला ऊ चाहिँ नि काङ्ग्रेसमा उसले प्रचार गरेका थियो, पछिबाट त्यहाँ चाहिँ नि एउटा माथि मेहेल भोटेको के अरे रिजाल, उसको नाउँ पनि बिर्सेँ हौ, त्यो रिजाललाई चाहिँ नि के अरे नेपाली काङ्ग्रेसको चाहिँ नि टिकट दिएछ, टिकट दिने भएछ। अनि चाहिँ साथीलाई त नाङ्गै पार्यो नि, फेरि यता उसलाई त चाहिँ त्यो काङ्ग्रेसमा टिकट नपाउने भयो। नपाउने भएपछि तुरुन्तै उसले स्वतन्त्रमा फेरि के अरे उठेर त्यो स्वतन्त्रको प्रचार गर्नु हिँडेको।
ए, अनि तपाईँ साथी जानुभएको?
मलाई साथी लिएर
15 सालको दसैँको कुरा छ।
15 सालको कुरा छ, दसैँको बेला।
दसैँको कुरा।
अनि त्यहाँबाट चाहिँ नि अब बेलुका बेलुकै मेरो घरमा आउनुपर्छ भन्यो, त्यो के अरे चतुर्दशीको बेलुका। अनि बेलुकै माथि गएको, बेलुका त के त्यो दिनभरि पानी पर्यो, पानी पर्दै पर्दै त्यसको घरमा पुगेँ। अनि छाता ओढेर त्यहाँबाट पनि रातभरि पानी पर्यो। अनि त्यसको घरमा बसिरहेको छु, पानी परिरहेको छ परिरहेको छ। बल्ल चाहिँ नि भाले रात भएपछि अनि चाहिँ नि पानी रह्यो है, पानी रह्यो। अब लु अब जाउँ भनेर चाहिँ नि त्यहाँबाट चाहिँ नि तऱ्याङ मऱ्याङ गरेर हिँड्यौँ। अनि त्यो जाँदा जाँदा पर चाहिँ नि त्यो फिकल भन्ने ठाउँमा उसको ससुराली घर।
ए,
अब दसैँ जाने पूर्णेको दिन, हौ ससुरालीमा ननिक्ली पनि नहुने।
होइन फिकल हुन्छ तपाईँहरू कहाँ हिँड्नुभएको थियो त अनि?
फिकल भनेको चारखोलको फिकल होइन, यही हाम्रो यासकमा एउटा फिकल भन्ने छ।
ए ए कहाँको? ए ए म त उता इलामको फिकल सम्झेँ नि।
त्यही यासकमा एउटा फिकल भन्ने ठाउँ छ, त्यो फिकल भन्ने ठाउँमा उसको ससुराली घरहरू पर्छ है। अनि त्यहाँबाट ससुराली घरमा पनि झलक्कै निस्किनु पर्छ होला, अब दसैँमा भेटघाट भएको छैन भन्यो। अब फेरि तिनीहरूले भात नखाइ छोड्दैन होला हौ, आज अबेला हुन्छ होला पनि भन्छ है।
रवि हिँडेको खास चाहिँ।
अनि त्यहाँ उसको ससुराली घरमा निक्लेको, अब केही टिको नलिन छोड्ने भए, टिको लगाएपछि भात पनि खुवाउने भए। अनि त्यहाँबाट त्यो टिको सिको लगाइदिए, भात सात खायो। अनि जाँदाखेरि तल चाहिँ नि रविमा पुग्दाखेरि त्यो 5 बजे 5:30 बजेतिर पुग्यौँ, सबै बजार उठिसकेको छ, छैन मान्छे। अनि त्यहाँ एउटा चाहिँ नि इच्छाबहादुर भन्ने राई रहेछ, त्यो इच्छाबहादुर राईको घरमा बास बस्यौँ, त्यहाँ बस्ने भइयो। अनि त्यतिन्जेलसम्म त्यो नरेन्द्रले लिम्बुहरूले पकाएको भात खाएको रहेनछ। अनि अब के गर्ने हौ, हौ दाइ हौ लु म आज चाहिँ म तपाईँले पकाएको भात खानु पर्यो हौ दाइ भनेर भने, भात पकाउनुहोस् है भने, हुन्छ नि त अब पकाउँला भन्यो। अनि मैले भात सात पकाएँ भने सिधा सादा दिएँ त्यहाँ राईहरूले। अनि खानासाना खायौँ।
ए किन त्यो आफै पकाउनु पर्ने, उनीहरूले पकाएर दिँदैन थियो? त्यसरी पाउनु लाग्छ?
अब त्यो के अरे उसले चाहिँ नि आफै पकाउने भनेर भन्यो नि, भाँडाकाँडा सिधा सादा दियो।
ए अनि भाँडाकुँडा दियो होला।
अनि आफै पकाएँ, मऱ्यौँ खायौँ। अनि त्यहाँ बस्यौँ। त्यहाँ बस्दाखेरि कुरा के चल्यो भने होइन त्यहाँ पर एउटा चाहिँ अचम्मको साधु आएर बसेको छ हौ त्यहाँ चाहिँ के अरे भनेर भन्ने कुरा त्यहाँ चल्यो है। अनि कसकोमा भन्दाखेरि पद्मलाल राईकोमा भनेर भन्ने कुराहरू थियो। अनि त्यो हाम्रो त्यो नरेन्द्र चाहिँ फेरि त्यस्ता साधु सन्त भनेपछि ऊ हिरिक्कै मर्ने, ऊ नभेटी सक्दैन। अन्त त्यहाँबाट भोलिपल्ट त्यहाँबाट उठेर होइन दाइ आज पहिला त्यो के अरे साधु बाबाजीलाई चाहिँ भेटेर भेट्नुपर्छ भनेर भन्यो, लु त जाउँ भनेर। अनि त्यो साधु पद्मलाल राईको घरमा बसेको रहेछ त्यो साधु जोगी। त्यो जोगी चाहिँ यहाँ आएको छ अरे भनेर हामी भेट्नु आएको, कहाँ हुनुहुन्छ भनेर सोद्धा ऊ यो पालीमा बस्या छ, त्यहाँ जानुहोस्, त्यहाँ चाहिँ नि के अरे एउटा केटा चिया सिया सबै बनाएर दिने भन्ने पनि छ भनेर भन्नुभयो त्यहाँ घरधनीहरूले।
छ।
अनि त्यहाँ गएको, त्यहाँ साधु बसेको रहेछ। अनि हामीलाई देख्ने बित्तिकै चाहिँ बसौँ बसौँ भनेर हातको चाल्यो भन्यो। अनि त्यो केटाले चिया बनायो, हामी चिया खुवायो। जब चिया खाइसकेपछि मात्रै अनि बात मार्ने के त्यो जोगी पनि। अनि त्यो जोगी सँग त्यहाँ एउटा केटो छ, केटो भन्नु मात्रै म समानकै छ। अनि उसले चिया सिया बनायो ओऱ्यो, खुवायो ओऱ्यो, चिया खायौँ। त्यहाँबाट त्यो जोगीसँग त्यहाँ कुरा भयो। अनि त्यहाँ चाहिँ नि के अरे, अनि त्यो जोगीले पो भन्यो, होइन तपाईँहरू त राजनीतिकमा हिँड्या जस्तो हुनुहुन्छ नि भनेर भन्छ। अनि नरेन्द्र हो बाबाजी हामी त्यस्तै विचारमा यसो हिँडेको भनेर भन्यो। अनि उनीहरूले त्यो चाहिँ नि कुन पार्टी यस्तो पार्टी उस्तो पार्टी कुरा चल्यो अरे होइन। त्यहाँबाट त्यो साधु त यो संसारको राजनीतिक खर्लक्कै निलेको साधु रहेछ, के को साधु साधु पनि। अनि त्यहाँबाट त त्यसले त अहिले ओ चिनको च्याङकाइसेकको कुरा गर्छ, उता चाहिँ नि के अरे कहाँ कहाँ चाहिँ नि के अरे रसियाको चाहिँ नि कुरा गर्छ। त्यसो विचार गर्यो अनि त्यसरी गर्यो। एकछिनमा त उनीहरू त अङ्ग्रेजीमा बात मार्छन्, त्यो साधु र त्यो मेरो साथी अङ्ग्रेजीमा गफ गरे।
फेरि हजुर। आमामा
केही बेर गफ गरेपछि अनि मलाई सोध्यो है, यो साथी नि भन्यो, यो मेरो साथी हो, यो लिम्बू हो भनेर भन्यो। ए अनि लिम्बू त बडा इमानी हुन्छन्, साह्रै इमानी हुन्छन् है लिम्बू त भनेर अनि थाल्यो है लिम्बूपट्टि।
साधुले।
म एक दिन लिम्बूकोमा बास बसेँ, त्यो लिम्बूकोमा बास बसेँ, मेरो चाहिँ नि 500को एउटा सामान बिर्सेर हिँडेछु। म चाहिँ नि उता 3 माइलसम्म पर पुगिसकेँ। त्यो घर मालिकले त्यो मेरो सामान बोकेर मलाई पछ्याउँदा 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 मलाई भेटेर जिम्मा दियो। यस्तो इमानी छन्। अनि लिम्बूहरू सुन्तोला माग्यो भने बोटै छोडिदिन्छन्, मकै हरियो मकै माग्यो भने बारी नै छोडिदिन्छन्। लिम्बूहरू त यस्तो छन् भनेर चाहिँ भन्छ।
हजुर।
गफ गर्यो है लिम्बूको प्रशंसा गर्यो।
तपाईँसँग कुरा सुनेर
अनि मलाई जिस्कायो है। अनि एउटा लिम्बू केटाले पढ्थ्यो अरे, पढ्दै गरेको देख्नुभयो अरे। पढ्दा कसरी पढ्यो अरे मोटो स दुब्लो स भनेर पढ्यो भनेर मलाई जिस्कायो क्या त्यसले। अनि लिम्बू यस्तो चाहिँ मोटो स र दुब्लो स भनेर पढ्दै थियो एउटा लिम्बू केटा भनेर भन्यो। अनि त्यहाँ त्यसरी गफ गऱ्यौँ। अनि त्यति बेला अब त्यो हामीलाई थाहा भएन, त्यो हामीले चिया दिने त त्यो के अरे प्रपन्नाचार्य पर छ मान्छे त। अनि उसलाई त्यो तल के अरे इन्डिया लगेर त्यो के अरे के पो भन्छ त्यो इन्डियामा उसो पढ्ने ठाउँलाई वृन्दावन,
बनारस वृन्दावन
वृन्दावनमा लगेर पढाउने त्यही साधुले लगेर त्यहाँ चाहिँ उसले भर्ना गरेको रहेछ।
पढाउने भनेर त्यहाँनिर राख्नुभयो।
उसको गुरु नै त्यही रहेछ
भनेपछि त्यतिखेर गएको छैन, जाने होला, जाने भनेर ल्याएको होला त्यतिखेर।
है। त्यसले लगेर भर्ती गरेको रहेछ। अनि त्यो कस्तो इखले पढेको रहेछ अरे भने त्यो प्रपन्नाचार्यले नि।
हजुर।
अनि एक दिन उसको आमासँग एउटा उसको बाहुन साथी थिएछ। त्यो बाहुन साथीले उनीहरूको त्यो गायत्री नि, त्यो गायत्री मन्त्र चाहिँ उसलाई पनि के अरे सिकाएको रहेछ, त्यो प्रपन्नाचार्यलाई साथीलाई भनेर सिकाएको रहेछ। अनि उसले सबै कण्ठ पारेको रहेछ। अन्त त्यो आमासँग बाहुनको घरमा चाहिँ नि मकै किन्नु गएछन् अरे। अनि बाहुनले चाहिँ नि के अरे मकैको जुत्ता झारेर नङ्ग्याएर अनि त्यहाँदेखि बाहुन पनि छडाउने, आमा पनि ऊ पनि त्यहाँ तिनजना बसेर छडाउँदै त्यसलाई त त्यो गायत्री के अरे मन्त्र पो चाहिँ नि गीत जस्तो गाउने जस्तो गरेर गाउँदो रहेछ अरे।
ए
अनि त्यति
मकै छोडाउँदा।
बेला त्यो बाहुन बुढाले सातो लिएर चाहिँ हकाएछ, है कसले भने तँलाई त्यस्तो भन्नुहुन्छ भनेर चाहिँ नि त्यसले हप्काएपछि अनि ए बाबा हो, त्यो चाहिँ उसलाई साह्रै पिर परेछ। त्यही कारणले उसले त्यो चाहिँ नि के अरे लिम्बूले यो गायत्री मन्त्रहरू हामीले जप्नु पाउने नपाउने यो के अधिकार छ छैन भन्ने कुरालाई लिएर नै ऊ चाहिँ नि त्यो वेदलाई विषय लिएर त्यो वेद
वेदमा
पढेको भन्ने कुरा भन्थ्यो ऊ।
उसैले।
रिसले, त्यो रिसले।
अनि त्यो काले राईले नै भन्नुहुन्थ्यो त्यतिखेर, उहाँसँगै कुरा भएको।
अनि त्यो रिसले पढेर अनि उसले अनि यो हाम्रो चाहिँ जनै लाउने पनि अधिकार छ, सबै हाम्रो अधिकार छ भनेपछि अनि उसले चाहिँ त्यो वेद पढेर अनि एउटा चाहिँ वेदमा के छ भन्ने किताब एउटा पहिला उसले तयार गरेको थियो। वेदमा के छ भन्ने के किताब तयार गरेको थियो। त्यहाँबाट चाहिँ धरानमा आएर त्यहाँ धरानको केटाहरूलाई जनै लगाइदिने काम गर्यो। त्यहाँ हेर्नुहोस् है, जनै लगाइदिने काम गर्यो त्यो राई केटाहरूलाई। त्यो के लाउँथ्यो उसको चाहिँ बाबुले लाओस् न आमाले लाओस्, लाउनु त लगाइदियो नि बुढाले। उही त्यो बाँदरलाई साडी लगाइदिए जस्तो मात्रै भयो नि त्यो जनै त बुवाले बाउनाले के लाउँथे, तर त्यो होवाला ठुलो चल्यो हेर्नुहोस् है।
ए त्यतिखेर
अब यो के भने प्रपन्नचार्यले यसरी लिम्बू किराँतीहरूलाई जनै लाउँदैछ अरे भन्ने त अब देशव्यापी भयो नि। त्यो भएको हुनाले अब त्यसलाई चाहिँ नि त्यो प्रपन्नाचार्यलाई राज संस्थाको के अरे समिति, के समिति भन्छ त्यो राज परिषदको समितिमा अनि त्यसलाई चाहिँ नि ल्याउनुको अर्थ चाहिँ यो चाहिँ नि हिन्दूवादी हो भन्ने कुरालाई चाहिँ नि उनीहरूले विश्वास गरेर त्यसलाई लगेर त्यहाँ चाहिँ नि राखेको रहेछ है।
राज परिषद त्यो पछि। हजुर।
पछि अनि त्यहाँबाट
अनि त्यतिखेर तपाईँहरू भेट्दा चाहिँ उहाँले पढ्न थाल्नु भएको थियो थिएन होला?
त्यति बेला पढ्नु थालेको थिएन नि त, त्यही के अरे उसले लगेर
बल्ल सुरु भयो।
पहिला त्यहाँ अलिअलि त पढेको थियो होला नि त गाउँघरमा, अलिअलि पढेको थियो होला।
तपाईँको गफ उसँग गफगाफ पनि भयो उहाँ काले राईसँग?
यहाँ चाहिँ नि के अरे यहाँ त भयो नि, पहिला त्यहाँ त भएन।
ए यहाँ पशुपतिमा पछि भेट भयो, अनि चिनाजान पनि भयो,
पशुपतिमा पछि भेट भयो, त्यहाँ चिनाजाना भयो, कुरा गफसप भयो, उसले भेटघाट त्यहाँबाट त्यो के अरे लाउटी शेरबहादुरको कुरा भयो।
पहिला भेट भएको भन्ने भयो।
अनि त्यहाँ शेरबहादुरको घरमा गएर मसिनो चामलको भात खाएको गफहरू गर्थे बुढाले। त्यहाँ त्यसो गफहरू
अनि त्यतिखेर उहाँले महागुरुसँग भेटेको कुरा चाहिँ गर्नु भएन?
महागुरुसँग भेटेको कहाँ त महागुरुसँगै म त हिँडेको भनेर त भन्नुभयो नि। महागुरुसँग म चाहिँ नि शेरबहादुरको घरमा आएको भनेर भन्नुभएको थियो।
त्यसो भन्नुभयो। अरू के के भन्नु उहाँले?
अनि महागुरुसँग शेरबहादुरको घरमा आएको हुँ म, के अरे गुरुलाई साथ गुरुहरूसँग यसरी चाहिँ नि हामीलाई राम्रो सत्कार हुन्थ्यो, मसिनो चामलको भात खाइन्थ्यो भनेर चाहिँ नि त्यस्ता कुराहरू उहाँले गर्नुभयो।